पनि बुटोल आएको थिएँ, अनि चाहिँ भेट्छु भनेको थिएँ, अनि चाहिँ भेटौँला नि त भन्नुभएको थियो। अनि नभेटेको भए पनि म चाहिँ बर्घाट जाने नै वाला थिएँ, किनकि आफ्टर लङ टाइम पछि चाहिँ लगभग पोखरा पनि जान पाइन्न। अनि फेरि त अब तपाईँलाई नि, अब तपाईँ त यहाँ बुटोल आएपछि त नजिक नजिक यहाँनिर चाहिँ दाइ पनि चिप्लेटी खेल्न।
कहाँ अरे घुमेको?
यो हामी त वनबाटिका थियो,
वनबाटिका घुमेर चाहिँ वनबाटिकाको चोकमा छौँ। अहिले चाहिँ हामी ट्याक्क नास्ता खान थालेको। मैले चाहिँ भ्लग इन गरिसकेँ, यो अर्को भ्लगमा आउँदैछु म, भाइको क्रेजी हिमालको भ्लगमा आउँदैछु। अहिले चाहिँ हामीले मोमो खान थालेको छ, देख्न सक्नुहुन्छ मोमो अनि कोल्ड ड्रिङ्क्स। भाइ यता खान के भन्न चाहन्छ त नि, कस्तो भयो आजको घुमाइ, मजा आयो कि नै?
राम्रै भयो। लङ टाइम पछि भेट भएको, रमाइलो भयो भनौँ न।
यस
लगभग मार्दी हिमालदेखि अब आएको कति भएको थियो, 3-4 मन्थै भएको थियो होला अनि त्यत्रो मन्थ भएको थियो।
बढी भयो अझै।
माघमा हो क्या हामी मार्दी हिमाल गएको, त्यसपछि चाहिँ भेट भएको थिएनौँ नि। अब सिधै आउँदा अब एक्कासी भेट भएको, अब त्यही पनि। सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि हामी भन्दाखेरि चाहिँ अलिकति कन्फ्युज पनि हुनुभएको छ होला तपाईँहरू, किनकि अब लङ टाइम पछि चाहिँ सिधै अब घरदेखि नै भ्लग गरेको थिइनँ। अनि चाहिँ म आएको बुटोल आज चाहिँ लगभग भर्खरै नै आएको, धेरै बेर पनि भएको छैन। अनि फेरि अनि हाम्रो चाहिँ एउटा सरप्राइज छ तपाईँहरूलाई, किनकि अब धेरै लङ टाइम पछि हो। अनि त्यो सरप्राइज चाहिँ को हुनुहुन्छ भनेर, के हो भनेर चाहिँ हेर्न सक्नुहुन्छ उहाँ नै।
हेलो गाइस, आज चाहिँ हामी छौँ वनबाटिकामा, ट्याक्क सिन हेर्न सक्नुहुन्छ, बबाल छ है। हामी चाहिँ आज छौँ वनबाटिकामा। अनि आफ्टर लङ टाइम पछि भेट भयो हाम्रो मार्दी हिमाल पछिको भेट हो यो चाहिँ। अनि हाम्रो यो भेट कसरी भयो, कहाँ भयो, किन भयो भन्दै हिमाल भाइ।
कसरी भयो भन्दाखेरि चाहिँ दाइ आउनु भएको रहेछ। अनि मैले चाहिँ कस्तो भन्दाखेरि अब आउनु भएको थियो भन्नाले नि शङ्का चाहिँ अलिअलि अब पहिला पनि आउँदाखेरि म पहिला पनि बुटोल आएको थिएँ, अनि चाहिँ भेट्छु भनेको थिएँ, अनि चाहिँ भेटौँला नि त भन्नुभएको थियो। अनि नभेटेको भए पनि म चाहिँ बर्घाट जाने नै वाला थिएँ, किनकि आफ्टर लङ टाइम पछि चाहिँ लगभग पोखरा पनि जान पाइन्न। अनि फेरि त अब तपाईँलाई नि, अब तपाईँ त यहाँ बुटोल आएपछि त नजिक नजिक चाहिँ भयो नि बर्घाट त, अब पोखराभन्दा त। अनि फेरि तपाईँलाई भेट्ने भनेर एकदमै उस थियो। अनि चाहिँ एक्कासी फोन हानेको त बुटोलै छु भन्नुभयो। अनि बुटोल कहाँ भनेको, अनि बर्घाट जान लाग्यो भन्नु। अनि त्यहाँबाट फेरि अनि आउनुहुन्छ भनेको हुन्छ भन्नुभयो। अनि फेरि अनि त्यसरी हो कि फोन हालेर चाहिँ अब हामी चाहिँ वनबाटिका घुमिन्छ, फुलहरू हेर्नै सक्नुहुन्छ यहाँ पुरै राम्रो भएछ हो पहिलाभन्दा त। अहिले त
पहिला कति पहिला आएको थियो तिमी?
लगभग 2 वर्ष पहिला हो क्या सायद, 2 वर्ष।
अफ क्यामेरा
अफ क्यामेरा त्यतिखेर भ्लग पनि गर्थिनँ होइन।
अन क्यामेरा
अनि फेरि अब अलिकति कन्फ्युज पनि हुन्थ्यो, अब अहिले पनि त हुन्छु नि, अब कोही मान्छेको अगाडि त एकदमै कन्फ्युज हुन्छु। अनि फेरि अब आज यहाँ चाहिँ दाइ हुनुहुन्छ, अब त्यस्तो केही नै लाग्दैन, किनकि अब एकजना भ्लग गर्ने भएपछि चाहिँ त्यस्तो केही पनि लाग्दैन कि अब तपाईँहरू हुनुहुन्छ अनि मतलबै लाग्दैन। अनि फेरि अब हामी डुल्न गइन्छ, पहिला कता जाने, पहिला
कहाँ पुग्छ यो बाटो?
यतादेखि उता जस्तो बाँसघारीतिर छ, बाँसघारीतिर उसहरू पनि छ,
डेटिङ स्पोट होला त।
डेटिङ स्पोट नै हो क्या सायद पनि। अब उता चाहिँ के छ भने त अब देखाइ नै हाल्छु। अनि फेरि अब हामी पहिला चाहिँ उता गइन्छ, अनि फेरि हामी उता गएर बल्ल यता उसतिर केटाकेटी खेल्नेहरूतिर अनि खेलाउनेहरू यो के के छ कि अनि यो चाहिँ खेल्नतिर आइन्छ। अनि फेरि लास्टै उहाँ हो पर भूमि पनि अनि झ्याउ लाग्छ हो। अनि दाइ चाहिँ उहाँ पर हुनुहुन्छ, भ्लग गर्दै हुनुहुन्छ क्या। म चाहिँ एक्लै चाहिँ हिँडेको छु, किनकि अब दाइले पनि भ्लग गर्नुपर्ने हुन्छ, दुइटै च्यानलमा आउँछ, गएर हेरिदिनु होला, यतादेखि उतादेखि हेरिदिनु होला। अनि चाहिँ एकदम रमाइलो लिनु होला तपाईँहरूले पनि। दाइ चाहिँ उहाँ पर उता उता हुनुहुन्छ। होइन अब यता हो भन्ने थाहा आएन, यसो चाहिँ रोक्छु म। उहाँ भ्लग गर्दै हुनुहुन्छ दाइले चाहिँ, अनि मैले पनि भ्लग गरिरहेको छु। त्यस्तो मैले चाहिँ भ्लग गर्न नि कस्तो कन्फ्युज हुन्छु। अनि फेरि हाम्रो यहाँ चाहिँ यहाँ के हो यो चाहिँ अब नाम पढ्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यता चाहिँ खरायो रहेछ, अनि उता चाहिँ अब उता के के छ यता उहाँ हाम्रो हेरिरहेछन्। यस्तो त गाउँतिर हुन्छ हुनलाई चाहिँ त्यस्तो त उस हुँदैन। अनि अब यता चाहिँ डेटिङ स्पोट नै भयो सबै जो। अनि लङ टाइम पछि चाहिँ दाइ र म आएको, अनि दाइ चाहिँ उता भ्लग गर्दै हुनुहुन्छ, मैले चाहिँ यता गरिरहेको छु। म चाहिँ अलिकति कन्फ्युज पनि हो, किनकि दाइहरूसित उयो गर्दाखेरि अलिकति कन्फ्युज नै भइन्छ, अझ सन्तोष दाइहरूसित गर्दाखेरि चाहिँ एकदमै कन्फ्युज भइन्छ।
अनि फेरि सो त्यही हो, अब एकछिन डुलिन्छ अनि दाइले पनि भ्लग गर्नुहुन्छ। दुइटैको एकै ठाउँ हेर्नु पनि मजा आउँदैन। अनि दाइको भ्लगमा नि हेर्नलाई यस्तो उसहरू जङ्गल जनावरहरू देखाउनलाई नि अलिकति अब दाइको भ्लगमा हुन्छ सबै नै। अनि यहाँ चाहिँ एकदमै दामी छ कि, हेर्नु न क्या दामी छ। डेटिङ बस्न चाहिँ सही हो, अब के गर्नु सिङ्गल नै छ भन्न पऱ्यो। अब तपाईँहरूलाई पनि थाहा छैन, मलाई पनि अब को भेटिने थाहा छैन। अब पछि अब बिहा जोसित हुन्छ त्यसैसित नि आउनु पर्ला अब एकैचोटि बिहामा नै। अनि त्यही हो, अब म यसो डुलिन्छ दाइसित, दाइको भ्लगमा हेर्न होला अरू चाहिँ। अनि चाहिँ अब बिच बिचमा भ्लग पनि गरिन्छ, अनि छुट्टी बेला पनि भ्लग गरिन्छ। त्यही हो, अब एकछिनमा भेटौँला त। Let's see guys. So guys हामी चाहिँ अहिले यता आएको किनकि अब यता केटाकेटी खेल्ने ठाउँहरू पिङहरू चिप्लेटीहरू छ। अनि केही पनि छैन सानालाई त्यस्तो त झ्याउने, अब गर्मी छ, कोही पनि आउँदैन मान्छेहरू चाहिँ। अनि चाहिँ यताहरू चाहिँ चिप्लेटीहरू छ, उता उता चिप्लेटी खेल्न पऱ्यो होइन र? के के हो चिप्लेटी खेल्ने कि के गर्ने? चिप्लेटी खेल्ने।
अब केही खेल्न हिँडेको हामी गाइज, अब हामीलाई चिप्लेटी खेल्न मन लाग्यो, हामी चिप्लेटी खेल्न हिँडेको।
यता फुलहरू रहेछ क्या, यता फुलहरू त्यसो गरेर आएको छ क्या। उता उता राम्रो छ कि छर्नलाई चाहिँ, यता त सुक्खै छ केही न केही छ। खेल्नु न त।
आऊ कि खेल्न?
यहाँनिर चाहिँ दाइ पनि चिप्लेटी खेल्न।
चिप्लेटी भयो गाइज।
कता उतै जाम हो, यता केही पनि छैन हो, पिङ खेल्यो हो।
मौसम न एकछिन
अब कता जाने त यहाँदेखि गएपछि? यता शीतलतिर बस। लास्टै गर्मी भयो हो, लास्टै गर्मी हो। बर्घाट त यस्तै छ क्या होइन झन् गर्मी त
बर्घाटमा औडा गर्मी छ
बर्घाटमा झन् गर्मी हो।
झन् त हुन्न, यहाँ यता बढी हो, यता उता नि त्यस्तै घरमा बस्न सकिन्न।
यस्तो घाम लाग्छ त अनि झ्याउ लाग्दैन त। त्यस्तो मान्छेहरू अहिले चाहिँ भिड हुन्छ कि अब शनिबार हुन्छ नि, शनिबार पिकनिकहरू खान।
शनिबार अनि छुट्टीको दिन पिकनिक खाने बेलामा हो क्या आउने।
अब चाहिँ त्यस्तो हुने हुन्छ कि अब त्यही भिडियोहरू बनाउने कोही कोही।
अब भ्लगरहरू
अब 12को इक्जाम चलाएको छ, अझ मान्छेहरू आउँदै हुन्न। मेन त 12 11को,
अब 12 पछि त भयङ्कर आउँछन्।
त्यही त। कि त डेटिङै बस्न आउनु पऱ्यो कि त यस्तै।
हामी यस्तो सिङ्गललाई काम छैन क्या। यो स्कुटहरू देख्दाखेरि नि रुन मन लाग्छ कि कहिलेकाहीँ त, किन बनाएको होला भनेर कि।
हामी जस्तो सिङ्गललाई कामै छैन।
ए के हामीलाई नि मिङ्गल गराइदियो, हामी नि भ्लग बनाउँदै गर्लफ्रेन्डलाई लिएर आउँदै डुलाउँदै भिडियो हाल्न हुन्थ्यो होइन, रिल्स बनाउन हुन्थ्यो यसो घुमाएर होइन।
भगवान् रिल्स बनाउनु हुन्थ्यो, रिल्स।
गाह्रो हुँदैछ के, जता पनि हामीलाई हाफे जस्तो हुने के, जहाँ जाँदा नि जोडी देख्न पर्छ होइन, यसो आँखा ढाकेर हिँड्यो।
भगवान्ले माथि झर्दाखेरि सिङ्गलै राख्नलाई बनाइदिए जस्तो छ।
कुनै कुनै पार्क बनोस् न यार, सिङ्गल पार्क, सिङ्गलहरू आउने मिङ्गल भएर जाने, त्यस्तो बनाउनु पर्छ अब।
अब यहाँ एकछिन बसिन्छ अनि उता जाने होला होइन र?
कता जाने?
उता जाने, उता जाऊँ।
आजको हाम्रो घुम्ने भनेको यही हो क्या, यही एरिया कतादेखि बढी घुमिन्छ, घुमे घुमे।
अनि यही नै हो, धेरै त केही पनि। अब यतादेखिको अब यहाँ आइयो, अब फेरि उतादेखि उतै जतादेखि आइयो थियो त्यतै जाने हो। अनि भिडियोहरू बनाउने त्यही नै हो। अब के नै छ र यहाँ अरू गर्मी छ, हिँड्न पनि झ्याउ लाग्छ हौ कहिले काहीँ त।
गर्मीले गर्दा हो क्या,
बाइकमा हिँड्दाखेरि त गर्मी हुन्छ भनेपछि अरू सोध्नु न,
गर्मी लास्टै छ।
गर्मी त लास्टै नै छ।
उता पानी परेको कि नै?
उता पानी हिजो परेको थियो, अलिअलि परेर छोड्छ हो, पानी पनि पर्दैन हो यो गर्मीको।
त्यो राम्रोसँग पर्न सकेको छैन क्या।
त्यही हो, अब एकछिन यहाँ डुलिन्छ अनि उता गएर यसो भ्लग गर्छु। दाइको भ्लग पनि हेर्नु होला। दाइले मेन त भ्लग हाल्ने धेरै जो यहाँ खिचिरहनुहुन्छ नि, अब म जस्तो कन्फ्युज हुनुहुन्न नि दाइ त, अब बोल्न ओर्नलाई न। त्यही हो, अब एकछिन डुलिन्छ अनि एकछिनपछि भेटौँला त। अब कता गइन्छ, अब जाने बेलामा त भ्लग गर्छु नै, अब छुट्टिने बेलामा थोरै नै, अब त्यही पनि अब कता कता डुलिन्छ हेर्दै गर्नु।
ल सो गाइस, हामी चाहिँ कहाँ अरे घुमेको?
यो हामी त वनबाटिका थियो,
वनबाटिका घुमेर चाहिँ वनबाटिकाको चोकमा छौँ। अहिले चाहिँ हामी ट्याक्क नास्ता खान थालेको। म चाहिँ भ्लग इन गरिसकेँ, यो अर्को भ्लगमा आउँदैछु म भाइको क्रेजी हिमालको भ्लगमा आउँदैछु। अहिले चाहिँ हामीले मोमो खान थालेको छ, देख्न सक्नुहुन्छ मोमो अनि कोल्ड ड्रिङ्क्स। भाइ यता खान के भन्न चाहन्छ त नि, कस्तो भयो आजको घुमाइ, मजा आयो कि नै?
राम्रै भयो। लङ टाइम पछि भेट भएको रमाइलो भयो भनौँ न।
यस
लगभग मार्दी हिमालदेखि अब आएको कति भएको थियो, 3-4 मन्थै भएको थियो होला, अनि त्यत्रो मन्थ भएको थियो।
बढी भयो अझै।
माघमा हो क्या हामी मार्दी हिमाल गएको, त्यसपछि चाहिँ भेट भएको थिएनौँ नि। अब सिधै आउँदाखेरि त अब एक्कासी भेट भएको, अब त्यही पनि कस्तो भन्दाखेरि अब तपाईँ पनि आउनुहुन्छ भन्ने थाहा थिएन, अनि एक्कासी भेट हुँदाखेरि त रमाइलो भइहाल्छ। अनि घुम्न नि गइयो। अनि भ्लगमा
हाम्रो चाहिँ अनएक्सपेक्टेड भेट भएको एक्कासी, म नि बाटोमा उनी पनि बाटोमा ट्याक्क कल गरेर सम्झेर अनि मैले पनि म यहीँ छु भन्नुभयो, भेट भयो। अनि भ्लग बनाउने प्लानिङ थिएन, भ्लग पनि बनाइयो मजाले। अब चाहिँ हामी नास्ता खाजा साजा खाउँछौँ, त्यसपछि यिनी अब कता जान्छन्, त्यहाँ कता जान्छन् हेर्नु जानु है, भ्लग हेर्दै जानु, यिनी कहाँ जान्छन् के गर्छन् थाहा हुन्छ। म चाहिँ अब यहाँदेखि एकछिनमा चाहिँ म अब घरतिर जान्छु। यिनी कहाँ जान्छन् यिनीको भ्लग हेर्नुपर्छ कन्टिन्यू, यिनी कहाँ पुग्छन् कहाँ जान्छन् के गर्छन् हेर्नु है त्यहाँ है त।
जाने बेलामा बनाउँछु। सो गाइस हामी चाहिँ यहाँ आइसक्यो। अनि चाहिँ म चाहिँ अब झर्न लागेको, अब दाइ चाहिँ उता जाँदै हुनुहुन्छ। अब भन्नु न त के छ, अब कहिले भेट्ने,
बाई बाई गाइस, के भन्नु र अब त म घर जानु थालेँ, के गर्नु अब
अब कति पछि भेटिन्छ त हामी?
कति पछि फेरि भेटिन्छ कहिले भेटिन्छ थाहा छैन। अब डाइरेक्ट पोखरा जाने बेला भेटिन्छ होला।
हाम्रो कुरा नि भएको थियो पोखरा जाने भनेर, अब आज नि कुरा भएको अलिअलि चाहिँ अब चाँडै नै जानुपर्छ। अब सिधै बर्गर जानुहुन्छ,
म त डाइरेक्ट हो अब।
अब बर्गर जानुहुन्छ अनि भिडियोहरू पठाउनु होला।
ल वाट्सएपमा हालिदिनु हो भिडियोहरू पठाउनु होला।
अनि
समय मिलेछ भने फेरि पनि भेट होला यता बुटोलतिर, मिलेछ भने खबर गर्छु म।
भिडियो फेरि बुटोल भेट भयो भने भन्नुहोस् के अरे, नभए पाल्पातिर आउनलाई यसो।
आउनु भयो नआउने भए भनौँला, तिमी आउने भए भनौँला होइन,
म आउने भए त ढुक्क भन्छु कि।
म नि आउने भए भन्छु। अब कहिले भन्छु कहिले भन्यो नि अब बस्ने गरी भेट्नु पनि सक्छ नि त मजाले, बस्ने गरी भेट पाइयो भने झन् धेरै मजा पनि पाइन्छ,
रमाइलो हुन्छ। आज पनि बस्ने गरी चाहिँ भेट भयो भने चाहिँ एक्कासी भयो नि।
थाहा भएन त्यो भएर हो।
अनि त्यही हो, अब जानु राम्रोसँग। ल ल हुन्छ।
बाई बाई गर्न।
ल सो गाइस म चाहिँ अहिले चाहिँ खानासाना खाएर उठेर अनि अहिले चाहिँ रुममा आइसकेँ। अनि चाहिँ अहिले चाहिँ भ्लग पनि गरेको थिइनँ दाइले छुटेदेखि चाहिँ, किनकि मैले खासै गर्न पनि मन लागेन, दाइसित हुँदाखेरि मात्रै गरिन्छ, नभए चाहिँ गरिन्न। अनि चाहिँ यस्तो गर्मी छ नि, यस्तो फ्यान चलाएर बसिरहेको छु, यति फ्यान चलाउँदा नि गर्मी भइरहेको छ। किन अब म पाल्पातिर चाहिँ अलि हावाहरू अलि फरक भयो हुन्छ नि, तातो हुँदैन नि, अब गर्मी हुँदैन। अनि चाहिँ यहाँ एकदमै गर्मी, यस्तो गर्मी भइरहेछ। अनि चाहिँ यतिखेरमा चाहिँ भ्लग गर्ने पनि थिएन। अनि चाहिँ म जुन कामले आएको चाहिँ त्यो चाहिँ पछि नै भन्ने छु किन आएको भनेर चाहिँ। अनि चाहिँ म चाहिँ अहिले चाहिँ भन्दिनँ त्यो काम चाहिँ, त्यो काम पुरा भएपछि मात्र भन्ने छु अलि महिनापछि। अनि तपाईँहरूले त्यो काम पुरा भयो भने चाहिँ तपाईँहरूले एउटा सरप्राइज पनि पाउनुहुनेछ। अनि त्यसपछि चाहिँ धेरै कुराहरू सरप्राइज हुनेछ। अनि चाहिँ आज यहाँ दाइसित भेट्यो अनि रमाइलो गरेर बस्यो अनि धेरै कुराहरू पनि भयो। अनि पोखरा जाने पनि कुरा भयो हाम्रो चाहिँ। अनि पोखरा चाहिँ अब म यतादेखि चाहिँ 2 गते जान्छु होला सायद पनि, 2 गते या 3 गते जान्छु म घर चाहिँ। अनि त्यसपछि चाहिँ घर ट्याक्क मिलाएर उठेर दुई भाइ भएर यहाँ दाइ र म भएर चाहिँ अनि पोखरा गइन्छ होला। अनि पोखरा 2-4 दिन रमाइलो गरेर फर्किन्छौँ होला सायद पनि। अनि पोखरा पनि धेरै नै भयो नभेटेको। अनि चाहिँ पोखरा भेटेर उठेर अनि रमाइलो गरेर उठेर फर्किन्छौँ। अनि आजको भ्लग चाहिँ यतिकै इन्ड गर्छु, किनकि अब धेरै नै अब राति नै भइसक्यो। अब खानासाना खाएर आएको, खानासाना खाएर आउँदा चाहिँ मैले खिचिनँ, किनकि होस्टेलमा मान्छेहरू हुन्छ, होस्टेलमा बसिरहेको छु म चाहिँ, होस्टेलमै हो हुनलाई चाहिँ। अनि चाहिँ मान्छेहरू हुन्छ अनि अलिकति उस पनि हुन्छ, अलिकति झ्याउ लाग्छ कि मलाई चाहिँ पब्लिकमा बोल्न चाहिँ अलिकति कन्फ्युज नै हुन्छु अनि अलिकति लाज पनि लाग्छ। सो त्यही कारणले चाहिँ मैले भ्लग पनि गरिनँ। अनि चाहिँ अहिले रुममा आएर बल्ल गर्दैछु। अनि अब सुत्नु पनि पर्ने हुन्छ, अब 10 बजिसक्यो होला सायद पनि। अब भ्लग इन्ड हान्छु, तपाईँहरूलाई भ्लग इन्ड नहानिकन त मजा आउन्न क्या। अनि आजको भ्लग चाहिँ के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ दाइसितको हाम्रो भिडियोहरू पनि आएको छ टिकटकमा, अनि टिकटकमा हालेको छु, अब हाल्छु नै। अब यो चाहिँ भ्लग अलि 2-3 दिनपछि आउँछ होला सायद पनि, 2-3-4 दिनपछि आउँछ होला। ढिलो आए पनि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि हाम्रो पोखराको कहिले हुन्छ भनेर चाहिँ मैले बताउने नै छु तपाईँहरूलाई पनि। अनि यो भिडियो चाहिँ के कसो लाग्यो भनिदिनु होला छोटो कमेन्ट बक्समा, अनि छोटो कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा चाहिँ। अनि त्यही हो, अब सुत्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई भ्लग चाहिँ आजको रमाइलो पनि भयो होला। यहाँ चाहिँ दाइसित धेरै पछि लङ टाइम पछि भेटेको, आफ्टर 3-4 मन्थ पछि यो त्यही कारणले चाहिँ अब कस्तो लाग्यो भनिदिनु होला। अनि चाहिँ आजको भिडियो यतैतिर इन्ड गर्छु। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस्त बाई बाई, हस्त जय नेपाल।